सो हेलो नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. This is me GM Vlogs Nepal. Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइस। अनि आज चाहिँ खासमा मलाई त्यस्तो खासै हिजो चाहिँ महादेवको धुप हाल्ने भन्ने चाहिँ हल्का याद भएको थियो। अनि आज चाहिँ पछिया पूजा छ भन्ने चाहिँ खासै थाहा थिएन क्या मलाई। अनि आमाले चाहिँ बिहानै उठेर होइन, बिहानै उठाएर पूजामा जा, कुखुरा लगेर काट्न जानुपर्ने यताउति भनेर भन्नुभयो। अनि त्यसपछि म उठेर मुख धोएँ अनि टोइलेट सोइलेट गरेर फ्रेस भएँ। त्यस पछाडि चाहिँ म गएको थिएँ माथि। अनि त्यस पछाडि भ्लग स्टार्ट चाहिँ अगाडि चाहिँ भएन। अनि म चाहिँ अहिले पूजा गरेर पनि फर्किसकेर आएको छु। हल्का कपाल सपाल काट्नु पर्ने अवस्था आएको छ, त्यही भएको हुनाले म थारपाटा आएको छु हाम्रो छविलाल दाईको घरमा, एलिजको घरमा केटा हो। अनि यता आएको छु अनि कपाल काट्नलाई होइन, कपाल काटेर म घर जान्छु, ब्याक टु होम। अनि पूजा हाम्रो चाहिँ यो पछिया पूजा हुन्छ। किन तपाईँलाई त्यो बर्मा पूजा र पछिया पूजा भनेको केही थाहा र?
म त्यस्तै गर्ने बाबु खास।
केही थाहा छैन तपाईँलाई? तपाईँ त फेरि आर्मी मान्छे, त्यस्तो मान्नुहुन्न होइन?
त्यस्तो कहाँ।
त्यो धर्म त मान्नुहुन्छ कि, तर तपाईँले चाहिँ अब त्यो अन्धविश्वास जस्तो कि अब यो काटेपछि यस्तो हुन्छ उस्तो भनेको खासै विश्वास लाग्दैन कि हो तपाईँलाई?
विश्वास त केमा नलागोस्, लाग्छ। जे होस् अब, जे होस् अब त्यो गर्ने क्रममा त अब गरिरहेको छैन, अब पहिलेदेखि गर्दै आएको चिजहरू त गर्ने त पऱ्यो।
हजुर हजुर, तपाईँ आर्मी भएको हुनाले कि त्यस्तो मान्नुहुन्न भनेर कि?
आर्मीमा झन् सब मानिहाल्छ।
आर्मीमा झन् बिल्कुल मान्नै पर्छ होइन? जेठोहरूको चाहिँ आज भाले यतैबाट लिएर आएको छौँ। सुरज मामाले भित्र भुट्ल्याइराख्नु भएको, बनाइराख्नुहुन्छ। जेठा भाइ हुनुहुन्छ, जेठा भाइले चाहिँ मसला काट्दै हुनुहुन्छ। जेठा भाइ, के काट्नु लाग्नु? प्याज? प्याज त कता रोप्नु भएको थियो प्याज?
त्यही बाटो न।
एकन किलाको रहेछ नि।
एकान किलो ठुल्ठुला छ।
एलिजले काट्ने मात्रै रहेछ यो।
कुखुराले कहाँ सब
खाइदियो टोङ्गी बाबु।
कुखुराले खाइदिएर होइन। अनि हाम्रो सुरज मामाले चाहिँ यता कुखुरा भुट्ल्याउँछ भने कहाँ जानुभयो हौ? ओ लो सुरज मामा, ओ मामाजी, ओ मिस्टर मिजु, कहाँ हो? ओ my God, खतरा बनाइसक्नु भएछ त यार। ओ यार, बबाल बबाल, ल पुरै रेडी बनाइसक्नु भयो हौ मामाले चाहिँ।
के गर्नु भयो, नजान्नु भयो कि यार।
खतरा बनाउनु भएछ त यार।
त्यही हो नि यार।
टोपी खोलिदिनु न एकचोटि यार। तपाईँ कपाल म काटिदिन्छु, मेरो तपाईँले काटिदिनु है, हुन्छ?
ओहो यार।
कपाल काट्ने भएर चाहिँ तपाईँको त्यो मिलाउँदैन, त्यो जेरोबाट एक एक माथि पनि लाँदैन होइन र?
हो फेरि हुन्छ होइन।
यता हेर्नु एकचोटि, वान लुक्स भ्लग आइहाल्छ नि अब एक घन्टामा।
हो र।
हेलो गरिदिनु न।
हेलो गाइज।
कस्तो धेरै आँखाले हेर्नुहुन्छ यार।
मेरो ल यस्तो राम्रो भयो। म फेरि यस्तो म भएको छु।
के छ, लाइक एन्ड सब्सक्राइब भन्नु न यार।
मेरो भान्जाको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन, सबै कुरा जति छ सबै कुरा गरिदिनु होला।
Right, thank you. So light मामाले चाहिँ अब कुखुरा बनाइराख्नु भएको। अब धेरै कति डिस्टर्ब गर्नु र। अब यो आज के हो भन्दाखेरि अब धेरैको प्रतिक्रिया, धेरैको सुझाव, सजेसन होइन, कमेन्ट चाहिँ के आएको हुन्छ अलि फास्ट अन the spot चाहिँ भिडियो हाल्नु पऱ्यो भन्ने आएको के। त्यो चाहिँ मैले तपाईँहरूलाई भिडियो बिच बिच मैले पनि भनिरहेको तपाईँलाई समस्या यस्तो यस्तो भनेर होइन। फर्स्टमा त हामी चाहिँ गाउँको मान्छे पऱ्यो होइन। हाम्रो प्युठान जिल्ला नौबहिनी गाउँपालिका भनेको दुर्गम गाउँ हो, दुर्गम गाउँपालिका। अनि दुर्गम गाउँपालिकाको पनि खबाङ भनेको दुर्गमै गाउँ होइन, अलिक माथि नै पर्छ कि गाउँपालिकादेखि 5-6 किलोमिटर माथि पर्छ मेरो घर चाहिँ होइन केटा। अनि त्यहाँ चाहिँ हाम्रो गाउँ एज ए होल यो नौबहिनी गाउँपालिकाभित्रै अब हल्का फुल्का यो हावा चल्यो, गडाङ गुडुङ गऱ्यो भने लाइन गइहाल्छ हेर्नुहोस्। अब फेरि आइफोन पऱ्यो, आइफोन फेरि चार्ज गर्न चार्ज एकदम लो देखाउने होइन, एडिट गर्दा गर्दै भ्याइ नि। अनि त्यो सेभ गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो। अनि त्यसपछि लाइन जाने बित्तिकै नेटको काम छैन, नेट पनि चल्दैन होइन, राइट। अनि त्यसपछि डाटा लिने हो, डाटाबाट यो भिडियो अपलोड हुँदै हुन्न। अनि अर्को कुरा आयो फेरि, हाम्रो लाइन जाने बित्तिकै फेरि हाम्रो टावर ऊ त्यहाँ डाँडामा टावर छ होइन, कहाँनिर हो, उतातिर त्यहीँनिर हो। अनि फेरि त्यहाँ फेरि त्यो टावर पनि गइहाल्छ। त्यो गइसकेपछि त्यो डाटा पनि लिन कामै छैन हेर्नुहोस्। फेसबुकमा यसो अपडेट दिउँ भन्दा त्यो त्यता डाटा लिन नि काम गर्दैन। समस्या यति धेरै समस्या। अनि एडिट गर्न परिहाल्यो। फेरि मैले भिडियोहरू फेरि सबै भिडियोहरू चाहिँ प्रायः गोप्रोबाटै बनाउँछु। गोप्रोबाट बनाएर ट्रान्सफर गर्दा गर्दा 1 घन्टा लागिहाल्छ होइन। अनि त्यसलाई काटछाट गर्नु पऱ्यो, 2-3 घन्टा लागिहाल्छ। जस कम्तीमा नि 5 घन्टा जति लाग्छ कि अन the spot हाल्नलाई पनि। मेरो सिनारीमा है, अरूकोमा चाहिँ मलाई थाहा भएन, अरू ल्यापटप ल्यापटप केहीबाट गर्नुहुन्छ होला, मैले चाहिँ ल्यापटपबाट गराउँदैन होइन।
त्यो भएको हुनाले मलाई समस्या चाहिँ समस्या गाइज। सक्दो प्रयास। आज स्याटरडे होइन, अनि पूर्णिमा आज असारी के पूर्णिमा भन्छ, त्यो पूर्णिमाको अवसर पारेर चाहिँ आजको भ्लग बनाएको छु मैले। पूजासुजा गरेको भ्लग हेर्नु होला, भ्लग हेरेर इन्जोय गर्नु होला। अब चाहिँ सकभर तपाईँहरूको सजेसन, तपाईँहरूको कमेन्ट अनुसार चाहिँ म अगाडि बढ्नेवाला छु है त मेरो भ्लग लिएर। त्यति भन्दै अब लागिहाल्यो पूजा कसरी भएको थियो यसो हेर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला त गाइस। ल राम्रै नआउनु रहेछ हौ।
आफै हान्ने यो।
कसको सालाहरूको के छ सानो भाइ? यता बर्माको होइन,
गर्ने कि जम्मा
उता के को अरे? यता बर्माको, उता के को?
यता बर्माको, उता पछिया।
ए तपाईँ यहाँको पूजा होइन बाजे? हाम्रो खबाङमा चाहिँ पछिवा पूजा र बर्माको पूजा हुँदैछ।
यसो उता उसको कि या बर्माको?
यतै के हो?
यहाँ अझ टाइम छ कि अहिले नाचेको छ त्यो त।
हुन्छ।
औ यहाँ ढाटुप गरेको ल अझ।
बाजे बाजे दर्शन है। लरी खेलाउनु पर्यो, खेलाउन भालेले लरी खेलाउनु।
हामी चाहिँ कटिङ भइसक्यो।
ओ my God, खै त मेरो पनि कटिङ हुँदैछ।
सबै कटिन्छ।
यहाँको पूजा राखेर बाजे हो।
है अलि त्यो धुलो मार्नु पर्नु।
पुजारालाई देखाएको छु मैले। हो टुपी निकाल्नु।
हाम्रो त कटिङ भइसक्यो केटा।
भइसक्यो।
खारीमा।
ऊ पाइला त्यो है। सौगात केसी अनि केसी हो।
ए भोज्या लोक मेरो गाडी त चढाइ।
पाइला त्यो है। सौगात केसी अनि केसी हो।
ए भोज्या लोक मेरो गाडी त चढाइ।
खै दिप्सन यता हेर, दुईवटा खा तिम्रो कस कसको पूजा अरे? ज्यान साहब हुनुहुन्छ, ठुलो भाले छोपेर बस्नु। हजुर पख्नु एकछिन, एकछिन पख्नु। अन्त उता दिनु त, यो पारी थानमा दिनु रे।
रिस त भन्ने त के हुँदैन।
के रे प्रशान्त मामा,
अनि अन्त कुसलले रिसको त पालो
प्रशान्त मामा के रे फेरि भन्नु त,
नभन मलाई।
भन्नु के
रेडियो नेपाल। रिस हो कि कुराको? 4 बजे आएको क्या हामी त।
मान्छेको माने हेरेर है। तिमी त अघि काटेको नि र, फेरि कहाँ ल्यायो त?
लाइन बिच्न पाइन्न कि यता उभोको नै लाइन बिच्न पाइन्न कि हाम्रो।
देउताले हेर्छ
लास्टमा हो।
ए देउताले हेर्छ अब
ए प्रशान्त मामा लाइनमा आउनु, यहाँ भएन यो, हामी लाइनमा लाग्ने।
लाइनमा छौँ नि हामी, यता हेर्नु यो ढिक्को लाइन हो।
होला होला,
ल नि त सिधै।
लाउनु लाउनु बाजे लाउनु,
हाम्रो होइन, हाम्रो यो हो कि
यता लाइनमा हो कि लाउनुहोस् के?
कुखुरा आयो, कुखुरा आयो।
ए रगत लगाइदिइहालेको।
अङ्कल श्री।
ओहो भेलु बाजे सन्चै हुनुहुन्छ? पख्नुहोस् त भन्नु न एकचोटि। खै तपाईँको भाले, खै त तपाईँको भाले
मासु खाने नि हौरा भन्ने।
के लिएर आउनु हो त?
मासु खाउला नि।
तपाईँले दिएको यो तपाईँको
बोलाउला पाहुनालाई। मैले त लैछु अर्को फुलीको त्यो बुढीको।
हाम्रो कहाँ हाल्नु है?
छोप्ना दिएछु।
कसो त?
के माथि बुढ बोक्रा फुलीलाई छोप्ना दिएछु।
ए ल ल, लाइन छ यहाँ भाले काट्ने पूजा गर्नेको लाइन छ।
लनु लनु यता लनु।
अनि केटाहरू लाइन त छैन नि त, कहाँ गयो लाइन? स्कुलमा लाइन लाग्दैन के हो? स्कुलमा जस्तो लाइन लगाएर कटाउँछु भनेको केटाहरूले मान्दै मान्दैनन् यार, अनुशासन रहन्छ केटाहरूको। अनि बाजे यसमा हामीले पूजा चाहिँ कुन देउताको पूजा गर्छौँ रे बाजे यसमा? बाजे यसमा कुन देउताको पूजा गर्छौँ हामीले?
उसको पछुवा झाँक्रीको
पछि झाँक्री पूजा हो यो।
झाँक्री पूजा,
ए अनि त्यहाँ पर नि
पर बर्मा पूजा,
बर्मा भनेको कुन देउता रे?
बर्मा
ए त्यो हो, ए राइट राइट राइट।
त्यो पो हो।
ए ए झाँक्रीको यता फेरि होइन? ल ल ल ल ल, कुललीको हो कि? चिन्नु न क्या तपाईँले मलाई?
बाजे भन्नु तर खुट्टो सानो सोना पर्ला।
रक्सी हो बाजे, रक्सी हो।
नचिनेको।
ए
सानो सोधा नि के हो के हो त्यहाँ
ओइ लाग्ला है, ओइ लाग्छ है तेरो टाउकोमा अहिले।
टक्क लाग्यो भने बर्बाद फेरि।
डनहरूको आगमन भइरह यहाँनिर।
त्यस्ता फुच्चे फुच्चे।
कान टाल्ने।